मेरो यहाँ जनगुनासो के छ भन्दाखेरि 2065-66 सालमा गुन्डु सडक बिरुवा खण्ड जुन 12 लाख आयोजनामा परेको थियो, जुन यो रिङ रोड, त्यो बन्दै जाने क्रममा विघ्न बाधा आएर यही हाम्रो विक्रम धौवाजर सचिवज्यूले चाहिँ को अध्यक्षतामा मलाई उपभोक्ता समितिको अध्यक्ष बनाएर गुन्डुको छेडबाट बनाउँछु भन्दा पनि विरोध, उता महादेव खोलाबाट बनाउँछु भन्दा पनि विरोध र तिनवटा सचिव धातामणि पोखरेलदेखि लिएर अर्को एउटा सिरोटारका के श्रेष्ठ सानो राजा श्रेष्ठ के हुनुहुन्छ र अहिले हाल सूर्य माकाजु पनि हुनुहुन्छ। त्यो स्थितिमा विभिन्न बाधा अडचन पुर्याएर मलाई काम गर्न नदिँदाखेरि सूर्य माकाजुको जुन हाम्रो छलफलपछि मैले चाहिँ त्यसमा राजीनामा दिएँ। विघ्न बाधा आइसकेपछि, अवरोध गरिसकेपछि र बाटो त बन्यो, सबले देख्छ विकास गुन्डुको, तर यही 2.5 किलोमिटर बन्नलाई 12 वर्ष लागेको छ। यो रेड बुकमा पर्ने पैसा कसैको व्यक्तिगत गोजीबाट ल्याएको पैसा होइन, काले आए पनि बन्थ्यो, लाले आए पनि बन्थ्यो। र यो बन्ने क्रममा जुन प्रजातन्त्र आइसकेपछि पानीको हाहाकार हुँदाखेरि गुन्डु हेलपोस्टको अगाडि जुन स्थानीयसँग 50-50 रुपियाँ लिएर सांसद कोषबाट 5,000 ल्याएर चाहिँ इनार निर्माण गरेर चाहिँ हामीले पानी खानिदिएका थियौँ। र अहिले यो बाटो निर्माणको क्रममा, विकासको निर्माणको क्रममा त्यो इनार पुरिएको छ, इतिहास पुरिएको छ, विकासको इतिहास पुरिएको छ। र व्यक्तिलाई चाहिँ अहिले त्योभन्दा पर चाहिँ इनार खनाउन लगाएको छ। त्यो बाटो खन्ने, बाटो बनाउने निर्माणकर्ताहरूले भन्ने यहाँ जनगुनासो आएको छ, त्यो के हो त्यसको यथार्थ जानकारी पाऊँ। र त्यसै गरी विकास निर्माणकै क्रममा प्रजातन्त्र नेपालमा आइसकेपछि गुन्डुको लागि केही गर्नुपर्छ भनेर लागेको यो सानुकाजीले घ्याम्पे डाँडामा एउटा विद्यालय खोलेको थियो। एकजना विद्यार्थी लिएर पढाएर श्यामकृष्ण नगरकोटीको छोरालाई लगेर चाहिँ त्यहाँ स्कुल सञ्चालन गरेको थियो। रमेश गाइसीलाई राखिसकेपछि उसले नभ्याएपछि त्यो 29 जना पुर्याएर कोटा चाहिँ हामीले चन्द्र सूर्य स्कुललाई चाहिँ ल्याएका थियौँ। र त्यो एवं रूपले चाहिँ निमाविसम्म पुगेको थियो। मैले चाहिँ यहाँको अभिभावक अहिले चाहिँ मैले सुनेको छु, अहिले वडा अध्यक्ष नै त्यस विद्यालयको चाहिँ अभिभावक हुनुहुन्छ अरे, प्रत्येक विद्यालयको। त्यो अभिभावकले त्यो स्कुललाई चाहिँ सहयोग नगरेको हो कि स्थानीयले सहयोग नगरेको हो कि अनिरुद्ध थापा जुन प्रिन्सिपल हुँदाखेरि उहाँले किन त्यो स्कुल यदि यो शिक्षामा राम्रो गर्नुभएको थियो भने उहाँले छोड्न बाध्य हुनुभयो। र त्यसपछि मेनुका भट्टराई वडा अध्यक्षकै श्रीमतीलाई चाहिँ प्रिन्सिपल बनाएर त्यो स्कुल किन मर्ज गरियो, त्यसको चाहिँ जानकारी पाउनु पर्यो। राज्यको ढुकुटी फ्रिजमा गएको छ, भवन बनेको छ, त्यो अहिले भग्नावशेषमा पुग्न गइरहेको छ। र अर्को कुराहरू त धेरै छन्, तर अरू तीर्थदी गणेश भैरव कला सांस्कृतिक संरक्षण हामीले 2000 जुन यो अहिलेको उसमा चाहिँ पुस 19 गते मैले साधारण सभा गरेर चाहिँ नवीकरणको लागि सिफारिस माग्न आउँदाखेरि उहाँले टेबलबाट फ्यालिदिनु भयो। अध्यक्षले त्यो टेबलबाट चाहिँ फ्याल्नुपर्ने उहाँको अधिकारको कुरो थियो। यदि म जेनजी आन्दोलनमा मेरो परिवार 12 वर्षको बच्चा समेत 5जना विद्यार्थी बच्चाहरू लिएर म यो हिंसात्मक कार्यक्रममा आएको रहेछ भने कुन कारवाही गर्नुपर्छ मलाई लेखिदिनुहोस् निवेदनमा, म भोग्न तयार छु भन्दाखेरि आजको दिनसम्म उहाँले नवीकरण गर्नको लागि पनि सिफारिस दिनुभएको छैन। हामीले कर कार्यालयमा तिरिरहेको छ, नवीकरण उसको चाहिँ कर तिरिरहेको छु, यहाँबाट सिफारिस नपाएर हामीले चाहिँ अहिलेसम्म नवीकरण गर्न पाएको छैन। र मङ्सिर 1 गते मलाई जानकारी आयो, मेरो नाता प्रमाणितको लागि छोरीले ब्याज दर क्लियर गर्यो र म विदेश जान्न बुवा, म नेपालमा केही गर्छु, हाम्रो बिजनेसलाई अझ माथि उठाउनुपर्छ भनेपछि 5 लाख रुपियाँको लागि सहुलियतको लागि जम्मा 3% रहेछ बैङ्कले दिने। त्यसको लागि मैले फर्म भरेँ, फर्म भरेपछि नाता प्रमाणित र तपाईँले 4 किल्ला प्रमाणित ल्याउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। र लिन आउँदाखेरि तपाईँले चाहिँ यस्तो आरोप छ, तपाईँलाई त दिन मिल्दैन भने, दिन मिल्दैन भने के कति कारणले दिनुहोस्, म सजाय भोग्न तयार छु। यदि सजाय भोग्न तयार छु भन्दा भन्दै पनि उहाँले योभन्दा अगाडि पनि मलाई यो माओवादी द्वन्द्वकालमा चाहिँ एमालेहरूले नै माओवादी बनाएर मेरो घर तहस नहस बनाएपछि म एमालेको झन्डा बोकेर यही एमालेको केही मान्छेले चाहिँ पिटेको मान्छे, र अहिले पनि मलाई यो जेनजी आन्दोलनमा मेरो परिवारलाई घात पुग्ने।
काम गर्छ भने अब पिट्ने मात्रै होइन, अब मैले चाहिँ आफ्नो सकेको उसमा चाहिँ मैले जे पनि गर्न सक्ने अवस्था सिर्जना भएको छ। किनभने मेरो 12 वर्षको बच्चाको उसमा चाहिँ दिमागमा त्यो सिफारिस नदिँदा परिसकेको छ। त्यसले गर्दाखेरि यो किन दिएन र यता यही सुनवाईमा चाहिँ यो सिफारिस चाहिँ तत्कालीन दिनको लागि र कारवाही मलाई यदि उ गरेको छ भने कारवाही गरेर अगाडि बढाउनको लागि पनि उहाँलाई म निर्देशन र मैले सुझाव दिन चाहन्छु। किनभने उहाँले पटक पटक आउँदाखेरि भन्नुभएको छ, एसपीसँग कुरा गरेको छु, सूक्ष्म तरिकाले चाहिँ तपाईँको अनुसन्धान भइरहेको छ भने अहिले यत्रो महिना हुँदाखेरि कति कस्तो अनुसन्धान हो यो? राज्यले किन गुमराहमा राखिराखेको छ? त्यसले गर्दा यो यथार्थ यो मैले भनेको छु, यो सिफारिस पाउनु पर्यो। कस्तो कस्तो अपराधीले त सिफारिस पाउँछ भने मैले किन नपाउने? कि उहाँ वडा अध्यक्ष न्यायालयको अधिवक्ता हुनुहुन्छ कि न्यायाधीश हुनुहुन्छ उहाँ? होइन भने अर्काले भनेको भरमा चाहिँ उहाँले चाहिँ निवेदन दिने, फौजदारी केस लगाउने, एउटा व्यक्तिको आधारमा चाहिँ उहाँले उ गर्ने। र यसको लागि यति भने र अरू पनि यस्तै क्रमले चाहिँ अरू जिज्ञासाहरू पनि राख्नेछु, प्रश्नहरू मेरा धेरै छन् र गुन्डुको लागि केही गर्छु र केही गर्ने यिनैको मान्छे व्यक्ति हुँ म। र पटक पटक हामी हार्मोनियम तबला सिकाउँछु भनेर चाहिँ पत्र दिँदाखेरि पनि हाम्रो दर्ता भएको संस्थालाई चाहिँ उहाँले हार्मोनियम तबला उपलब्ध गराउनु भएन र दर्ता नभएको संस्थाहरूलाई चाहिँ उहाँले चाहिँ हार्मोनियम तबला हालसालै पनि वितरण गर्नुभएको छ। त्यसले गर्दाखेरि निरन्तरता दिनेलाई चाहिँ यो वाद्यवादनहरू उपलब्ध गराउनु पर्यो भन्ने हाम्रो जोरदार माग छ। धन्यवाद।
संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले रेड बुकमा परेको पैसा सरकारको हो, जसरी पनि आउँछ भन्नुभएको छ, तर त्यो होइन। हामी बुझ्नुपर्छ नेपाल सरकारको पैसा जसरी नै आउँछ भन्दाखेरि त 48 सालदेखि हामी आज 83 सालसम्म थियौँ, जसरी पनि पैसा आउँदो रहेछ। एउटा मात्र इक्जाम्पल दिन्छु तपाईँलाई। म वडाध्यक्ष भइरहँदाखेरि करिब करिब सूर्यविनायकको गुन्डुको छोडेको पिच उकालो, एक लेनको पिच उकालोभन्दा बाहेक, त्यो एक लेयरको पिच बाहेक चाहिँ अन्यत्र पिच थिएन। हाम्रो सडक विस्तार गर्नु पर्थ्यो। पाण्डु बजारदेखि गुन्डु बस पार्क, गुन्डुको मूल रोड भन्छ, त्यति बेलासम्म मैले अस्ति सरस्वती हिसाबले 32 करोड पैसा खर्च भएछ। त्यो एउटा बाटोमा 32 करोड पैसा खर्च भएको छ पाण्डु बजारबाट गुन्डु बस पार्कसम्म। त्यसमा सबै सङ्घीय सरकारको एउटा लास्ट त्यो तल्लो बस पार्कबाट माथि जाने पिच 1 करोडको एउटा नगरपालिकाभन्दा बाहेक टोटल काम सङ्घीय सरकारको। यदि सङ्घीय सरकारमा पहुँच यो अरू सबै यो मरगाउँ जाने बाटो, केवाचुक जाने बाटो, कार्यगाउँ जाने बाटो, जति हामीले सडक विस्तारका कामहरू गरेका छौँ त्यो सबै सङ्घीय सरकारको हो। र जब 75, 76, 70 विशेष गरी कोरोना पछि, कोभिड पछिको केन्द्रीय सरकार चेन्ज भइसकेपछि गुन्डुमा आउने योजनाहरू क्रमशः घट्दै गयो। त्यो रेड बुकमा तपाईँहरू हेर्न सक्नुहुन्छ, 77 भन्दा अगाडिको रेड बुकमा गुन्डुको 7वटा योजनाहरू थिए जहाँ करोड करोड आयोजनाहरू पर्थे। आज एउटा पनि आयोजनाहरू छैन। त्यो भएर रेड बुकमा पैसा छैन, पर्दैन। जो हुँदा नि रेड बुकमा पर्छ, सिस्टमले आउँछ, यो सरकारको पैसा आएको हो भन्ने कुराहरू त्यो होइन। त्यो ठाउँमा तपाईँ हामीले पहुँच पुर्याउन सक्यौँ, भोलि हाम्रो त्यहाँका मान्यज्यूहरू, त्यहाँका मन्त्रीज्यूहरूले पहुँच पुर्याउन सक्यो भने आउँदो रहेछ। नेपालको बजेट विनियोजकै सिस्टम के रहेछ, पहुँचको आधारमा हुँदो रहेछ र सरकारको प्राथमिकताको आधारमा हुँदो रहेछ। अहिले त्यो कुरा हुँदैन। उहाँले यही बाटो विस्तार गर्ने सवालमा एउटा इनार पनि पुरियो भन्नुभयो। सकेसम्म हामीले इनार नपुर्ने, ढुङ्गेधारा नपुर्ने, संरक्षण गर्ने भनेका छौँ। कतिपय यहीँ पनि राखेका छौँ, गोकुलघाटनेरि नि बाटै नजिकै हामीले त्यहाँनिर इनार राखेका छौँ। अब दुईतिर बाटो विस्तार गर्दा जग्गा पर्छ भनेपछि चाहिँ एकतिर चाहिँ साइड च्यापेर बाटो बनाउन दिने भन्ने खालको चाहिँ एउटा व्यक्तिलाई न्याय होस् भन्ने हिसाबले दियो। त्यो हेल्पपोस्ट जाने बाटो बनाउँदाखेरि दुवैतिर एउटै व्यक्तिको जग्गा हुँदा अलि माथिल्लोपट्टिबाट बनाउँदा बाटो पनि अलिकति घुम्यो भन्दाखेरि त्यो इनार पनि पहिला त्यही उहाँहरूकैमा रहेछ। अब त्यो बाटो चाहिँ यसरी बनाऊ भन्ने सवालमा त्यो एउटा इनार चाहिँ त्यहाँनिर भयो। पछि नजिकै तपाईँले यो सेटब्याकमा पनि बनाइदिनुहोस् भनेर त्यतिखेर त हामीले कुरा गर्थ्यौँ, बनाउँछौँ पनि भन्थ्यौँ। उहाँहरूले बनाउनु भने फेरि निजी जग्गामा बनाउनु नि अलि अप्ठ्यारै परिस्थिति हुन्छ। अहिले मान्छेको जग्गा अलिक महँगै छ। त्यो हिसाबले हामी सकेसम्म संरक्षण गरेका छौँ भन्नुभएको छ। अर्को कुरा उहाँले चन्द्र सूर्योदय विद्यालयमा मर्ज भयो, वडा अध्यक्ष श्रीमती मेनुकालाई प्रभाव बनाएपछि मर्ज भयो भन्नुहुन्थ्यो। यो कुरा मैले कहीँ पनि भन्नु भएको थिइनँ। आज क्वेसन सोध्नुभयो, म त यहाँलाई धन्यवाद दिन चाहन्छु। सूर्यविनायक नगरपालिकाले खुल्ला प्रधानाध्यापक नियुक्ति गर्ने सिस्टम ल्यायो। ल्याएपछि त्यो स्कुल धिमे धिमे रूपमा चलेको थियो। अनुरुद्र सर प्रह भएपछि उहाँले राजीनामा दिइसकेपछि मेनुका भट्टराई प्रह हुनुहुन्थ्यो। अब मेरो श्रीमती हो, उहाँ प्रह हुनुभयो। उहाँ प्रह हुँदासम्म लगभग लगभग 45जना बालबालिका भएर त्यो विद्यालय चल्थ्यो। नगरपालिकाले खुल्ला प्रह हुँदाखेरि मै त्यसमा लागेँ, मेरो श्रीमतीले इक्जाम दिन पाउनु भएन। किन भन्दा नगरपालिकाको कार्यविधिमा स्थायी भएको 5 वर्ष भएपछि मात्र प्रहमा भिड्न पाइन्छ भन्ने भयो। उहाँको चाहिँ 4 वर्ष मात्र भएको रहेछ, 5 वर्ष भएन।
अब मैले चाहेको भए उहाँलाई प्रभाव बनाउनु भए कानुनै संशोधन गरेर 3 वर्ष राखिदिउँ भनेर भन्न पनि सक्थेँ होला। कानुन हामीले नै पास गरेका थियौँ, मेरै श्रीमतीको लागि हुन्थ्यो, प्रभाव नै भइरहन्छ, बनाउन त अर्को स्कुलमा गयो भने प्रभाव नै हुन्छ भन्न सक्थेँ। मैले होइन, सिस्टम बनाए सिस्टम हुन्छ, कानुन हुन्छ, कानुन बनाउँदा व्यक्तिलाई हेऱ्यो भने कानुन हुँदैन। यो 5 वर्ष चाहिँ 5 वर्ष ठिक छ भन्ने कुरा हो। धेरै त्यो प्रभावको विरोध गर्नेहरूले मेरो श्रीमतीलाई भड्काउनु नि भयो, ल तपाईँको श्रीमानले गर्दा तपाईँको प्रभाव पोस्टै जाने भयो, बर्बादै भयो भन्ने भयो। हुने भइदिए भए मेरो श्रीमान श्रीमतीको डिभोर्सै गराउँथेँ, सक्नु भएन होइन। त्यसपछि मैले श्रीमतीलाई कन्भिन्स गरेँ, उहाँको प्रभाव पोस्ट गयो, खुल्ला प्रधान अध्यापक उहाँले नियुक्ति दिनुभएपछि त्यहाँ रबिना कोजु भन्ने पोस्टिङ हुनुभयो। उहाँले रबिना कोजु 1 वर्ष प्रभाव भएर त्यो चन्द्रसूर्य स्कुल चलाउनु भयो। तपाईँ डाटामा हेर्नुहोस्, नगरपालिकामा देखिन्छ। र रबिना कोजु भएपछि अब उहाँ खुल्ला प्रभाव टाढाबाट जानुपर्ने मान्छे, स्थानीयसँग समन्वय भएन, उहाँले कोर्डिनेसन गर्नु भएन, स्थानीयवासीहरूले बच्चा सर्लक सर्लक 7वटा विद्यालयको गाडी जान्छ, 7वटा गाडी गइसकेपछि अरूले हाल्नुभयो। हामीले पनि पहल प्रयत्न गऱ्यौँ, उहाँले राम्रो चलाउँछ, खुल्लाबाट आउनुभएको भन्ने भयो, भएन। अब नगरपालिकाले सङ्घीय सरकारले के भने एउटा स्कुल सञ्चालन गर्न वर्षको करिब 50 लाखभन्दा बढी खर्च हुन्छ। अब एकदम विद्यार्थी भएको ठाउँमा टिचर छैन, विद्यार्थी नभएको ठाउँमा टिचर राखेर त्यहाँ समस्या हुन्छ भनेपछि हाम्रो नगरपालिकाले पनि विद्यार्थी कम भएको विद्यालय मर्ज गर्ने खालको कुरा आयो। म वडा अध्यक्ष हुँदा हाम्रो नगरपालिकामा 39वटा विद्यालय थिए, अहिले 28वटा विद्यालय छ। त्यो सवालमा चाहिँ अब एकदमै कम विद्यार्थी, जम्मा 7जना 6जना 7जना विद्यार्थी भए, नजिकै भैरवी स्कुल छ, के गर्ने भन्ने कुरा हुँदा सबै स्थानीयलाई भेला गरियो, सबैलाई कुरा गरियो, जो जो अभिभावक थिए उहाँहरूलाई भेला गरियो, होइन यो गर्न सकेन भन्ने भयो। अब मेनुका हुँदा चल्ने, रबिना हुँदा किन नचल्ने भन्दा उहाँहरू घर दैलो गर्नुभयो, चिनजानको हिसाबले नै होला ल भनेर उहाँले चलाउनु भएको थियो। रबिनाजी आएपछि उहाँले चलाउन सक्नु, उहाँ भएपछि त्यो स्कुल चलेन, नचलिसकेपछि स्कुल चन्द्र सूर्योदयमा हाम्रो मर्ज भयो। मर्ज भएपछि अब मेनुकाजीहरू उहाँहरू कहाँ कहाँ जानु पोस्टिङ जानुभयो र रबिनाजी अहिले पनि ज्योति स्कुलमा चाहिँ हाम्रो कार्यरतै हुनुहुन्छ। यो कुरालाई चाहिँ फेरि अपव्याख्या गरेर भोलि हाम्रो यस्तो उस्तो भने यो तथ्य र अहिले भनेको कुरा तथ्य प्रमाण र सबै रेकर्डले बताउँछ। मैले बिना प्रमाणको कुराहरू कुनै पनि गरेको छैन, मैले यो कुराहरू गर्न चाहेँ। अब अर्को कुरा उहाँले वडा कार्यालयको सेवा नपाएको उहाँलाई भन्ने भयो। मैले अघि नै पनि भने यो कुरा मैले अहिलेसम्म सार्वजनिक ठाउँ चाहिँ भनेको छैन, उहाँलाई व्यक्तिगत रूपमा भेट्दा चाहिँ मैले उहाँलाई भनेँ। हाम्रो जेनजी आन्दोलनमा तपाईँहरूलाई थाहा छ भयानक स्थिति भयो, धेरै ठाउँमा हाम्रा वडावासीले हाम्रा वडा कार्यालय हाम्रा घरहरू जोगाए पनि हाम्रा ठाउँमा चाहिँ जेनजी आन्दोलनपछि यो वडा कार्यालय पहिलो आक्रमण हाम्रो वडा 11 बजे भयो। हाम्रो वडा कार्यालय हाम्रो मान्य महेश बस्नेतको घर 11 बजे आक्रमण पर्यो, आगलागी भयो। त्यसपछि 2 बजेपछि यो दोस्रो तेस्रो ग्रुप आयो। पहिलो ग्रुपले महेशजीको घर आगलागी गर्यो र दोस्रो पछि तेस्रो ग्रुप चाहिँ आयो। त्यो आगो ग्रुप चाहिँ मेरो घरमा पनि गयो, त्यहाँ गयो। अब मेरो घरमा अब के हिसाबले गयो, कसले जानुपर्छ भने आफ्नो ठाउँ रहला। त्यसपछि चौकी पहिला सिसा मात्र फुटाइएको थियो, चौकी पूर्ण रूपमा जलाइयो। त्यसपछि यहाँ आएर यहाँ दुईवटा गाडी थियो, एउटा जिल्ला समन्वय समितिको प्रमुख तत्कालीन प्रमुख हुनुहुन्छ अहिले स्वर्गीय ईश्वरबहादुर थापाको गाडी यहीँ पार्किङ हुन्थ्यो। अर्को तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियार, मान्य सन्तोष परियारको गाडी यहाँ थियो। सन्तोष परियारको गाडी चाहिँ यहाँ राख्ने गरेको थिएन, ईश्वर थापाको गाडी चाहिँ सधैँ यहीँ हुन्थ्यो। हामीले कोर्डिनेसन गरेर सरकारी गाडी सरकारी कार्यालयमा राख्नुपर्छ भनेर यहाँ राखिन्थ्यो। सन्तोष परियार रासपाको प्रमुख सचेतकको गाडी चाहिँ 10 बजे मलाई फोन गर्नुभएको थियो मान्य सन्तोष परियारले, अध्यक्ष गाडी कार्यालयभित्र राख्नु पर्ला भनेर भन्नुभयो। कार्यालयभित्र राखेर सुरक्षित हुन्छ त भनेर मैले उहाँलाई भने, होइन ईश्वर दाईको पनि राखेर छ, दुईवटा सरकारी गाडी सँगै राखौँ न भन्नुभयो। मैले पनि सरकारी कार्यालयमा सरकारीलाई हुन्छ भने हाम्रो कार्यालयलाई सहयोगलाई फोन गरेर बाबु त्यहाँ सन्तोष भाइको गाडी राख्ने सन्तोष मान्यको ढोका खोलिदियो भन्ने, त्यो कमल भाइ आएर ढोका खोल्दैछ, उहाँको गाडी लगेर राखियो। राखेपछि दुईवटा गाडी सँगै थियो। 2 बजेपछि हाम्रो वडा कार्यालयहरू आगलागी भयो। त्यसका भिडियो फोटोहरू सार्वजनिक सञ्जालमा छरपष्ट भए। अब कति यो जल्न हुन्न भनेर हेर्न आउनुभयो, कति रोक्न आउनुभयो, कति के गर्न आउनुभयो, कति के गर्न आउनुभयो। त्यही हिसाबले सरस्वती जाँदाखेरि सर्जिन भयो, मुजुल भयो, सबै कुरा भयो। भइसकेपछि स्थानीयहरूकै सक्रियतामा गुन्डु कार्यालय आगो लागि भयो भन्ने कुरा भयो। मलाई थाहा थिएन, मलाई त अब म अलिकति बाहिर पनि थिएँ। त्यसपछि सरस्वती कुरा राख्दाखेरि हाम्रो सानो काजी नगरकोटीसहित मान्छेहरूको नामावली त्यहाँबाट प्राप्त भयो, अनुसन्धान पनि भयो। त्यसपछि उहाँ एउटा सिपाही लिन आउनुभएको थियो। अनि मैले भने अब तपाईँलाई यस्तो यस्तो खालको छ, यस्तो यस्तो खालको आरोप लागेको छ, यस्तो यस्तो छ भनेपछि उहाँले होइन प्रुफ गर्नुपर्छ, कहाँ हुन्छ के हुन्छ भनेर उहाँले मलाई भन्नु। अब प्रुफ त सम्बन्धित निकायले गर्ला, म उहाँले भन्छ न्यायालय होइन, म चाहिँ ऊ अनुसन्धानकर्ता पनि होइन, म न्यायालय पनि होइन, सम्बन्धित कार्यालयले अनुसन्धान गरिहाल्छ नि, पक्ष्नुहोस् त। अब त्यो त जेनजी आन्दोलनको अभियुक्तहरू खोज्ने, सबै गर्ने, कारवाही गर्ने तत्कालीन सरकारले नै गर्ने रहेको थियो। त्यो केसमा त्यस्तो त्यस्तो भयो, पुलिसहरू आयो, यो भयो, होइन तपाईँले त्यो भएका कुराहरू कार्यालयको चाहिँ कार्यालयको तर्फबाट तपाईँले जारी पनि दिनुपर्छ भन्नुभयो। पुलिसहरू इन्सपेक्टर यहाँ आउनुभयो, त्यहाँ सबैको उहाँले तथ्य प्रमाण हेर्नुभयो, उहाँसँग तथ्य प्रमाण सुरक्षित छ, हामीसँग नै सुरक्षित थियो। उहाँलाई दिएपछि उहाँहरूले जाहेरी त्यहाँनिर त्यो यहाँ आउनुभयो र उहाँहरू 5-6 जनाको नाम उहाँको पनि सहभागी छ त्यहाँनिर देखिएको, उहाँलाई त्यहाँ नाम राखियो। नाम उहाँको भएपछि उहाँको अनुसन्धानको दायरामा पऱ्यो। पछि तपाईँको यसो यस्तो भनेपछि मलाई यो दिनुहोस्, यो मेरो काम पनि गर्नु पऱ्यो, यो पनि गर्नु पऱ्यो भन्ने आउनुभयो। अब तपाईँलाई यसो यस्तो छ, जाहेरी दिएको छु, तपाईँ वादी म प्रतिवादी भएँ, वडाध्यक्ष भएको हिसाबले मैले प्रतिवादी हुनुपर्छ। पछि अब व्यक्तिगत रूपमा त म वडाध्यक्ष पोस्ट सकेपछि गरौँला के हो कसो भनेर, तर अब म वडाध्यक्ष भएपछि त यो वडाको पनि जिम्मा मैले लिनुपर्ने हो। अब मेरो घरको कुरा मैले केही गरिनँ मैले, तर यो कार्यालयको म अध्यक्ष भएपछि मैले जिम्मा लिनुपर्छ, यसो यसो छ भनेपछि ल एसपी कार्यालयमा गएर बुझ्नु नि त, त्यस्तो अवस्था हो भने के हो त, यो अवस्था के हुन्छ भनेर सूर्यबहादुर खड्का हाम्रो एसपी साहब हुनुहुन्छ, उहाँसँग बसेर मैले घन्टौँ कुरा गरेको छु। त्यहाँको इन्सपेक्टर आउनुभएको छ, यहाँ सही साहब आउनुभएको छ, यो कुराहरू भएको छ भने। अनि उहाँले त्यो कुरा उहाँ पनि जानु भएन, मैले पनि त्यति धेरै फलोअप त गरिनँ, मुद्दै चलाएर यो नै गर्नुपर्छ भनेर मैले धेरै, किनभने राज्यले राज्यको कुरा आफ्नो हिसाबले लाग्छ, एउटा नागरिकको हिसाबले किन लाग्ने भन्ने हिसाबले म त्यतिको त्यति गएँ। पछि नाता प्रमाण एउटा गर्नुपर्छ भनेपछि पख्नु न त्यो कुरा हुन्छ, अनि त्यहाँबाट अनि त्यसपछि गरौँला भने मैले होइन, मलाई त गरिहाल्नुपर्छ, मैले त यो गर्नुपर्छ। अब तपाईँको यस्तो यस्तो समस्या छ, हेर्नु यो कुरामा छ, अब मुद्दा परेको मान्छेलाई मैले सिफारिस दिएँ भने त भएन, त्यस कारण चाहिँ मैले अहिले तत्कालीनमा सिफारिस दिइनँ। म विरुद्ध जानु, मलाई सिफारिस दिएन भनेर नगरपालिका छ, सिडिओ कार्यालय छ, पुलिस छ, अदालत छ, मलाई वडा अध्यक्षले सिफारिस दिएन भनेर मेरो विरुद्ध मुद्दा हाल्नु भएको, तपाईँ त नागरिक, तपाईँलाई सुरक्षित छ नि त, म कहीँ जवाफ दिउँला नि त त्यसो हुँदाखेरि त, र तपाईँ जानु नि त भनेर मैले उहाँलाई बाटोहरू पनि देखाएँ। देखाउनु उहाँ जानुभयो जानु भएन थाहा छैन, आजसम्म मलाई यो किन किन नदिए भनेर कहीँबाट पनि आएन। पछिल्लोचोटि ल ठिकै छ के हुन्छ गरौँला भन्ने हो। पछि उहाँहरूलाई बोलाउने ओर्ने भन्ने कुरामा विभिन्नचोटि हामीलाई उहाँले इन्फर्मेसन लिनुभयो। अब सरकारको नीति मन्त्रालयले समातेर हराइ छोड्ने भन्ने कुरा आयो, के आयो कसो आयो फेरि गर्ने भन्यो। विभिन्न सरकारले आफ्नो हिसाबले गरिरहेको होला। हामीले एउटा पीडित पक्ष, एउटा कार्यालयको पीडित पक्ष भएर हामीले सपोर्ट गर्ने र हामीले देखेको कुरा यो भन्ने कुरा हामीले गरेका थियौँ। अब त्यसको मारमा प्रत्यक्ष रूपमा उहाँ देखेको उहाँको बोली व्यवहारले नै होला के होला कसो होला त्यो उहाँ आफ्नो ठाउँ होला। अरू धेरै मान्छेहरूको छैन, गुन्डुका 3-4 जना मान्छेहरूको, 5 जना जति मान्छेहरूको छ
तपाईँले 35जना थियो भनेको थियो भने 4-5 जना कसरी आयो?
होइन, मुद्दै परे
35 जनाको छ भनेर तपाईँले मलाई भन्नुभएको थियो, कसरी आयो?
छ भनेको छु, त्यहाँ छ, त्यहाँ कक्षा छ, त्यहाँ बसेर गरौँ। तपाईँ हाम्रो यहाँ सार्वजनिक सुनुवाइमा डिबेट गर्ने कुरा छैन। मुद्दै चलाउनु पर्ने मान्छे चाहिँ मुद्दै चलाएर हतगढी लाउनु पर्ने मान्छे यसो हो, मुद्दै चलाएर हतगढी लाउने सब होइन।
लगाउँ न, लगाउँ भनेर हामीसँग नि यो प्रमाण छ नि।
यो जाने होला त्यो अब हेर्ने मान्छेहरू होला, यहाँ त अब 100 जना थिए
त्यो यदि प्रमाण छ भने नक्कली प्रहरी बनेर यही ठाउँबाट चाहिँ मलाई किन फोन आयो?
आउँछ होइन, ठिकै छ, ठिक छ, तपाईँ जानु सक्नुहुन्छ।
त्यसको रेकर्ड मसँग छ, त्यो पनि म पेस गर्न म जति सक्दो पेस गर्न
अब यसो हो, उहाँलाई परेको पीडा, उहाँ पनि पीडित हो, किनभने मैले उहाँलाई सेवा रोकेको छु, उहाँ पनि एक हिसाबले पीडितै हो, किनभने उहाँ निर्दोष हुनुहुन्छ, उहाँ पनि पीडित हुनुहुन्छ।
उहाँहरूले सेवा
तर उहाँले न्याय पाउन नेपालको कानुनअनुसार जानु पऱ्यो कि त्यो उहाँलाई छुट्छ, त्यो उहाँलाई छुट्छ।
एसपी आएर चाहिँ यो प्रमाण थाहा आएर चाहिँ गरेका छ।
अब त्यो उहाँले जानु होला, म पनि ठाउँमै गएर गरौँ, त्यसमा केही म जान चाहिनँ। र त्यसपछि मैले उहाँलाई त्यो सिफारिसका कुराहरू मैले उहाँलाई नगरेको कुराहरू मैले इमान्दार यहाँ भन्नै पर्छ। भोलि मैले अदालत जाँदैन भन्यो, सिडिओ कार्यालय जाँदैन भन्यो, एसपी साहबको त फर्स्ट 20चोटि भनिसकेका कुराहरू मैले त्यो कुरा भन्नै पर्छ। मैले यो कुराहरू गरेँ। अनि पछि फेरि त्यो तिथले भैरवको कुरा आयो, अघि हाम्रो राधाकृष्ण भाइले पनि सुरुमै राख्नु भएको थियो। अनि उहाँ अध्यक्ष भएकोलाई चाहिँ यो नवीकरण गर्नु पऱ्यो भन्नु। अब तपाईँलाई मैले तपाईँको व्यक्तिगत काम त रोकेको छु, फेरि तपाईँ संस्थाको अध्यक्ष भनेर मैले त फेरि तपाईँलाई सिफारिस दिन मिलेन। तपाईँ एउटा अध्यक्ष साधारण सभा गरेर एउटा अध्यक्ष चेन्ज गरेर आउनु। मैले त्यो समिति भनेको हाम्रो लाइन एजेन्सी, यहाँको उपभोक्ता समिति सङ्घ संस्था भनेको हाम्रो लाइन एजेन्सी हो। अध्यक्षको नाममा ABCDDEFGH जोसुकै राख्नुहोस्, अब सानकाजीभन्दा बाहेक तपाईँ कोही राख्नुहोस्, किनभने उहाँको हामीलाई अभियुक्तको रूपमा यस्तो यस्तो भएको छ म गर्छु भन्ने कुरा गर्दा उहाँले त्यो पनि गर्नु भएन। अब अरू साथीहरू आउनु, अरू साथीलाई पनि मैले भनेको थिएँ, गर्नु भएको छैन। मैले यो यहाँ उठेको कुराहरू राखेँ।
त्यो अधिकार तपाईँसँग थियो त, तपाईँले त्यो साधारण सभाबाट विशेष संस्थाको विषयमा राख्न बिर्सेछ।
आइसक्यो तपाईँको।
होइन, यो संस्थामा यो हामीले गर्न लागेको कार्यतालिकाहरू
त्यो लामो भयो हजुर, भयो।
होइन।
अब प्रतिनिधि मलाई आइसक्यो। अब अरू थप लिनु, अरू थप जिज्ञासा भए अरू सहभागी आदरणीय महानुभावहरूको।